केराको बुङ्गा यसरी हो घाँसको बारी पुग्यो र तर यो चाहिँ जङ्गली अदुवा हो। ए हेर्नु नभएर लुगाहरू नधोएको पनि धेरै दिन भइसक्यो गाई। व्यापारीले हुन्छ भनेर रोपिदिएको हो। यत्रो बोट भएको छ है। ल है, आजको दृश्य चाहिँ यस्तो छ, हेरिहाल्नुहोस्। गुड मर्निङ, गुड मर्निङ सबैजनालाई, welcome back Lopchan bro vlog. र तपाईँहरू सबैजनालाई मेरो यो च्यानल लोप्चन ब्रो भ्लगमा स्वागत छ। र आजको भिडियो के कसो हुने रहेछ तपाईँहरू सामु ल्याउन गइरहेको छु है। तपाईँहरूले यसरी नै माया सपोर्ट गरिदिनुहोस् मेरो यो च्यानल लोप्चन ब्रो भ्लगलाई भन्दै तपाईँहरूलाई पनि म सँगसँगै लगेर आजको भिडियो देखाउने छु र तपाईँहरूले कमेन्टमा भन्नु सक्नुहुन्छ। र अब भिडियोतर्फ लागौँ, आजको भिडियो कस्तो हुँदो रहेछ है। केराले फुलेको मात्रै हेरिहाल्नुहोस्, केराको बुङ्गा चाहिँ फलिरहेको छ, हेरिहाल्नुहोस्। अघिको तपाईँले फुलेको देख्नुभयो भने यो फलिरहेको छ। अहिले चाहिँ हाम्रो चाहिँ है बस्तीतिर पहिला पहिला चाहिँ ठन्डा हुन्थ्यो र केला एकदमै कम्ती मात्रामा फल्थ्यो र चिपिन्थेन है। अहिले चाहिँ केराहरू चाहिँ हाम्रो यहाँ पनि गरम धेरै भएको कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ केराहरू एकदम मजाले पाक्ने। यहाँनिर चाहिँ एकदमै पानीको दुःख छ गाइस, पानीको एकदमै दुःख छ हो। पानी नभएर लुगाहरू नधोएको पनि धेरै दिन भइसक्यो गाइस हो। के गर्नु, आकाशको पानी आयो भने मात्रै हो। र अब यो बर्खा लागेर चाहिँ मूलहरू फुटेपछि चाहिँ पानीको फेरि समस्या चाहिँ सकिन्छ है। हेरिहाल्नुहोस् है, ढुङ्गाहरू हेर्नु कता कता छ, ए हेर्नुहोस् त। ए हो, यो माथि देख्दैछ नि तपाईँहरूले, यो चाहिँ नस्पति हो। पोहोर मजाले फलेको फल देखाएको थिएँ, योपालि चाहिँ त्यति फलेको छैन हो। हेर्नुहोस् है, ओखरहरू व्यापारीले फुलेको हेरिहाल्नुहोस् है। व्यापारीले फुलेको देख्नु होला नि, व्यापारीले फुलेको कस्तो मजाले फुलेको छ हो। व्यापारीले फुलेको देखिहाल्नु होला। र नस्पति हेर्नु, त्यो चाहिँ मैले जङ्गलमा अरूलाई पनि हुने, बाँदरलाई पनि हुने, हामीलाई पनि हुने भनेर चाहिँ रोपेको हो। हेरिहाल्नुहोस्, त्यत्रो लाग्छ नस्पति आरुचा हो। नस्पतिहरू यत्रो बोट भएको छ। यो चाहिँ अब कसैले काट्दैन जङ्गलमा चाहिँ, र भोलि पर्सिसम्म कत्रो चाहिँ हुन्छ भने चाहिँ राखेको गाइस है। हेरिहाल्ने, हेर्नुहोस् त, यो चाहिँ एकदमै जङ्गल हो नि, ए चाहिँ जङ्गल एरिया देख्नुभयो होला हो। यहाँ हेरिहाल्नुहोस्, यहाँ डोको राखेर चाहिँ आरुचा फलेको हेर्नुहोस्, ए देख्नुभयो होला है, आरुचाहरू मजाले फलेको छ। ढुङ्गाहरू हेर्नु न, पछाडितिर ढुङ्गाहरू कत्रो कत्रो छ हो। यो चाहिँ बाँदरहरूलाई पनि हुन्छ, हामीलाई पनि हुन्छ, जनावर के केहरूलाई पनि हुन्छ भनेर रोपिदिएको हो। यत्रो बोट भएको छ है, हेर्नुहोस् हो। यहाँ यो चाहिँ नस्पतिको बोट देख्नुभयो होला। म चाहिँ जङ्गल आएको थिएँ है। जङ्गलमा चाहिँ तपाईँहरूले हेर्नुहोस्, यो चाहिँ सेम अदुवै जस्तो हुन्छ है, तर यो चाहिँ जङ्गली अदुवा हो। ए हेर्नुहोस्, यस्तो हुन्छ, अदुवा पनि सेम यस्तै हुन्छ नि त होइन। र यो पनि अदुवा, यसलाई चाहिँ हामी चाहिँ जङ्गली अदुवा भन्छौँ है। यो चाहिँ हामीले यस्तो कलिलोमा चाहिँ घाँस काटेर गाईलाई दिन्छौँ र सुकेपछि चाहिँ सोत्तर हो। र यो फल पनि यो केहीमा काम लाग्छ है। सेम अदुवै हुन्छ, हेर्नुहोस्, सेम अदुवा नै हुन्छ, हेर्नुहोस् त। र तपाईँहरूकोतिर यसलाई के भनेर चिनिन्छ कमेन्ट गर्नुहोस् है त। म चाहिँ यहाँनिर घाँस काट्ने हो, हेरिहाल्नुहोस्, यस्तो छ घाँस, उम्रिसक्यो अब चाहिँ धेरै नै हो।
यसरी हो घाँस काट्दाखेरि पुग्यो र घाँस लिएर चाहिँ घरतर्फ लाग्दैछु है। अब गएर चाहिँ फेरि एकखेप काट्नुपर्छ हो। फेरि सुभाष कस्तो लाग्यो घाँस चाहिँ दामी छ होला है। ल त गाइस, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो है कमेन्टमा भन्नु सक्नुहुन्छ र सधैँभरि तपाईँले यसरी नै माया सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा राख्दै आजलाई यति नै, बाय।